नमस्कार, म उपेन्द्र अधिकारी। आज म धुनीबेसी नगरपालिका वडा नम्बर 5 मा आइपुगेको छु र वडा नम्बर 5 को ढकाल खोलामा शेषकान्त फाउन्डेसनले सञ्चालन गरिरहेको कार्पेन्ट्री ल्याब, इलेक्ट्रिक ल्याब लगायतको तपाईहरुलाई भ्रमण गराउनेछु र मेरो भ्रमणमा आज सँगसँगै रहनुहुनेछ शेषकान्त फाउन्डेसनका अध्यक्ष विश्वेश्वर ढकाल। हामी फाउन्डेसनले गरेका कामहरू र फाउन्डेसनले सञ्चालन गरेको ल्याबहरू तपाईहरुलाई घुमाउनेछौँ र समसामयिक विषयमा कुराकानी गर्नेछौँ। फाउन्डेसनका प्रयासहरूका बारेमा, प्राविधिक शिक्षाका लागि फाउन्डेसनले गरेका प्रयासहरूका बारेमा पनि तपाईहरुलाई जानकारी गराउनेछौँ र खास गरी अध्यक्षले जानकारी गराउनुहुनेछ। कुराकानीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
आज हामी हाम्रो आफ्नै यो ल्याबमा आइपुगेका छौँ। सबैभन्दा सुरुमा हामी कार्पेन्ट्री ल्याबमा छौँ।
हजुर,
यो ल्याब सुरु भएको चाहिँ कति समय भयो?
यो ल्याब सुरु भएको अहिले 3 वर्ष 4 वर्ष भयो।
यसको संरचना हेर्दा चाहिँ हामीले खास गरी नेपालमा अन्त देख्न पाइँदैन यो संरचनाहरू। तपाईँले पनि यहाँ देखिरहनु भएको छ, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यसको स्ट्रक्चरको बारेमा, यो संरचनाको बारेमा नै थोरै अलिकति बताइदिनु।
यो चाहिँ जर्मन नागरिक इमिल भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ यी सम्पूर्ण काठ पनि र यो मिसिन पनि उही जर्मनबाट पठाउनु भयो। उहाँहरूकै टिम आएर यो काठहरू सबै उहाँहरूले बनाइदिनु भयो। अनि हामीले यो इँटा र जस्ता चाहिँ हाम्रो फाउन्डेसन।
यो ल्याबमा हामी हेर्दै हेर्दै कुराकानी गर्दै जाउँ। यहाँ एकजना सर हुनुहुन्छ, यहाँ चाहिँ अहिले हाम्रो चलिरहेको कार्पेन्ट्री तालिमको प्रशिक्षक पनि हुनुहुन्छ। आवश्यकता पर्यो भने उहाँ सरले पनि हामीलाई केही जानकारी गराउनुहुन्छ होला। यो हामी ढोकाबाट पस्ने बित्तिकै ठुलो काठको मुढाहरू चाहिँ, ठुलो काठहरू हामीले यसबाट चिर्छौँ होइन। के छ यसको विशेषता चाहिँ अलिकति बताइदिनु त।
यो चाहिँ सर्कुलर स भन्छ हामीले। यो यसको चाहिँ कस्तो भने अरू साधारण चाहिँ यो ठुल्ठुला चिर्नलाई यति सहज हुँदैन। यो चाहिँ कस्तो भने यो लिगवाला छ, यो सर र यो आफै यो चाहिँ यसरी जान्छ। यहाँ ठुल्ठुलो काठहरू राखेर चिर्नु पऱ्यो भने यसमा टक्क राख्यो, सट्टै यसरी
काठ धकेल्नु परेन, यो चाहिँ आफै आफै जान्छ।
आफै आफै जान्छ यसको चाहिँ। अनि यसको यति मात्रै होइन, यो चाहिँ हाम्रो अब यो सिधा हुन्छ यसको ब्लेड अरू मेसिनमा। यो चाहिँ हामीले 45 डिग्रीमा ढल्काउन पनि मिल्छ। यसलाई चाहिँ 45 डिग्रीमा ढल्काएर स्लोप गरेर काट्न पनि मिल्छ, यसलाई त्यस गर्नु पनि मिल्छ।
ए,
यो चाहिँ
यो हामीले धेरैवटा मेसिनहरू वरिपरि देखिरहेछौँ। अवश्यलाई मैले हाम्रो धेरै मान्छेहरूलाई जिज्ञासा पनि हुनसक्छ, हामीले जुन प्रयास गरिरहेछौँ, भनौँ न एक किसिमको हाम्रो एकल प्रयासले अहिले यो स्थापना गरेर हामी हाम्रो ठाउँमा नै प्राविधिक शिक्षा अन्तर्गत भनौँ न, खास गरी यो ल्याबमा चाहिँ हामीले कार्पेन्ट्रीको कुरा गर्छौँ। अघि पनि हामीले यो कुराकानीभन्दा अगाडि कुरा गरेका थियौँ कि मान्छे खोज्दा मान्छे पाइँदैन, तर हामीसित तालिममा पनि मान्छे चाहिँ आइरहनु भएको हुँदैन, अथवा आउन त अहिले हामीले सुरु गरेका छौँ, मान्छेहरू सहभागिता बढ्न थालेको छ होइन। यसमा चाहिँ हाम्रो तपाईँले पहिलेदेखि नै काम गर्दा चेतनाको स्तर अथवा केले चाहिँ यसलाई अलिकति सङ्कुचित बनाइरहेको जस्तो लाग्छ?
हजुर, यो आज हामीले आजभन्दा 3 वर्ष पहिला सुरु गरे हो। सुरुमा हाम्रो कति 14 जना थियो होइन सर? सुरुमा 14 जना थिए, अहिलेसम्म 3 लट गरियो। अनि पोहोरको साल 5 जना थिए, अहिले त्यो बढेर 8-9 जना यहाँ दर्ता भएको छ, 8 जना रेगुलरमा काम गरिराखेका छन्। अब यो उहाँहरूले अलिकति नबुझिया पनि हो। यो हामीले हाम्रो धुनीबेसी नगरपालिकाको सहकार्यमा उहाँहरूले पनि हामीलाई तालिम गर्नलाई भनेर 15 लाख रुपियाँ छुट्याइदिनु भएको छ। अब त्यो हामी प्रक्रिया पुर्याएर लिनुपर्छ। अब त्यो उहाँहरूले सायद यो सिकेर के हुन्छ भन्ने पनि त्यसले पनि होला त्यति चासो यहाँको मान्छेले नदिइराखे। अब यो बिस्तारै उहाँहरूले बुझ्दै जानुभएको छ। अहिले राम्रै सहभागिता पनि भइराखेको छ। यो चाहिँ हाम्रो सिटिभिटीबाट सम्बन्धन लिएर हामीले 3 महिना उहाँहरूलाई सिकाउँछौँ, 390 घन्टा। त्यसमा प्र्याक्टिकलसँगै हुन्छ। अब यी सानसाना सामानहरू उहाँले त्यतिखेरै उत्पादन गर्नुहुन्छ। अनि यहाँबाट निक्लिसकेपछि उहाँहरूले ए होइन हामी त काम पनि सिक्छौँ, काम अझ हामी गर्छौँ पनि भन्यो भने 3 महिनापछि पनि उहाँहरूलाई केही खाजा खर्च, भात खर्च भनौँ न, त्यस्तो दिएर हामीले यहाँ काम पनि लगाएको थियौँ, पोहोर पनि त्यसरी पनि लगाएको थियौँ। अहिले चाहिँ त्यस्तो यहाँ आइसक्नु भएको छैन। अब पहिला तालिम लिएको सबै आफ्नो ठाउँमा सिफ्ट भइसक्नु, कोही विदेश जानुभयो। अझ एउटा भाइले चाहिँ के भन्यो भने त्यसले गर्दा पनि अहिले चाहिँ जनतामा अलिकति चेता आएको छ। हेर्नुहोस् बा, मैले हजुरले भने मैले मान्न, ऊ विदेश गयो, उहाँ गएपछि काठकै काम पाएछ।
ए
जो यहाँ तालिम लिएर गए उसले चाहिँ महिना 80,000 पाएछ, उसले 40,000 पाएछ। अनि मलाई उहाँलाई फोन गरेर, बा मैले पहिला जानिनँ छु, अब म यहाँबाट फर्केपछि म तपाईँको तालिम लिन आउँछु भनेर त्यतिसम्म भन्यो। अरूलाई पनि सायद भन्यो होला र अहिले विद्यार्थी ऊ चाहिँ अलि बढिया छ।
जस्तै यो चाहिँ वैदेशिक रोजगारीमा जाने भयो भने पनि तालिम लिएर जाँदाखेरि सिप भएपछि
तालिम लिएर जाँदाखेरि सिप सिक्यो, प्रमाणपत्र हुन्छ, उसले उहाँ डबल हुन्छ।
यसको चाहिँ हामीले जस्तै सिटिबिटीको कति लेभलको प्रमाणपत्र चाहिँ पाउनुहुन्छ उहाँहरूले?
हामी अहिले फर्स्ट लेभल एक होइन त सर?
लेभल 1 को चाहिँ उहाँहरूले प्रमाणपत्र पाउनुहुन्छ भनेको 300 घन्टाको यो तालिम पछिको।
ए हजुर, फर्स्ट। हजुर हजुर हजुर।
अर्को चाहिँ कुरो जस्तै हामी यता हिँड्दै पनि कुराकानी गरौँ, मान्छेहरूलाई के छ भने अहिले 1500 2000 रुपियाँ खर्च गरेर मान्छेहरू लिएर आउनुपर्ने वरिपरिका फर्निचरहरूमा त्यो किसिमको बाध्यता पनि छ। नेपालमा कतिपय त जनशक्तिहरू नेपालमा पाइँदैन पनि होइन, तर मान्छेहरूले चाहिँ नेपालमा मैले जागिर पाइनँ, मैले काम पाइनँ भनेर बसिरहेको हुन्छ। काम गर्नलाई हाम्रो छिमेकी देशबाट समेत आएर अहिले फर्निचरमा चाहिँ धेरै मान्छेहरू उहाँबाट काम गरिरहनु भएको छ। देशका अधिकांश फर्निचरहरूमा एकजना दुईजना मात्रै भए पनि मान्छेहरू त्यो मान्छेहरू हुनुहुन्छ। त्यो चाहिँ हामीले अलिकति युवाहरूलाई सिपप्रतिको चासो नै जगाउन सकेनौँ कि के लाग्छ हजुरलाई चाहिँ यो विषयमा चाहिँ?
यो अलिकति हाम्रो नेपालीमा चाहिँ ओहो अहिले पनि हामी काठको काम गर्ने हो र भन्ने जस्तो एउटा भान मैले यहाँ बच्चाहरूलाई कोही कोहीलाई सोधेँ, यहाँ आएर कोही फिर्ता हुनेलाई, अनि त्यो भयो। अनि एउटा चाहिँ यो मैले सिप सिक्यो भनेदेखि मैले केही गरेर आफ्नै खुट्टा उभिन्छु भने अहिलेसम्म सायद चेतना कमीले पनि होला, त्यसलाई पनि हामीले बुझाउनु पर्ने छ, त्यही भएर पनि हो सर।
यो हाम्रो अर्को मेसिन छ, दाइले अलिकति केही व्याख्या गरिदिनुहुन्छ। यो मेसिन चाहिँ खास कस्तो मेसिन हो यो?
अब यो मेसिन चाहिँ अहिलेसम्म एसियामै सायद फर्स्ट होला। यो मेसिन यस्तो मेसिन छ कि यसका त 7वटा त्यो हाम्रो यस्तो मोटर मात्रै छन्, यसले चाहिँ एकैचोटि ल अब सरले भन्दा हुन्छ।
यो चाहिँ हामीले काठहरू चारपट्टि काठहरू त्यहाँबाट चिरेर ल्याउनु, यहाँ चारपट्टि काठ हालिसकेपछि यो चाहिँ चारैतिर चिल्लो हुन्छ, यो एकैचोटि चिल्लो हुन्छ।
हजुर, ए चारैपट्टि रन्दा लाउने मेसिन रहेछ चाहिँ होइन?
रन्दा लाउने मेसिन यसलाई हामीले साइजर पनि भन्छौँ, साइजर भन्छौँ।
ए
यो चाहिँ हाइड्रोलिक छ, यो चाहिँ पुरै हाइड्रोलिक छ। अनि यो एकैचोटि हामीले हालिसकेपछि कतै पनि रन्दा लगाउनलाई हामीले केही गर्नु पर्दैन, यताबाट हाल्दा यताबाट निस्किन्छ एकैचोटि। यो चाहिँ
जस्तै हामीलाई कुन कति चाहिएको छ त्यो अनुसारको फिक्स गरिदिएपछि त्यो चाहिँ तपाईँहरूले यहाँ यस्तो यताबाट सेटिङ कतै मिलाउनुहुन्छ होइन?
साइजको छ, कति साइजको छ त्यो अनुसारको हामीले फिक्स गरिदिने। यहाँ सेटिङ यसको यहाँ हुन्छ,
यहाँ छ सेटिङ।
ए
यताबाट सार्नु पऱ्यो भने यहाँ, तलमाथि गर्नु पऱ्यो भने यहीँ छ हाम्रो। यहीँबाट
यसको साइज अनुसार हजुरहरूले मिलाउनुहुन्छ।
यसको यहाँ हुन्छ हाम्रो, यहाँ कति एमएममा गर्ने भनेर यहाँ सबै आउँछ यसमा।
यो चाहिँ पाइपहरू देखिरहेको छ नि, यो चाहिँ खास
अनि यसको विशेषता भने चाहिँ यो पाइप चाहिँ यो जुन धुलो हुन्छ नि,
त्यो सबै भ्याकुम हो, धुलोहरू छ
हजुर रन्दा लगाएपछि निक्लिया धुलो भनौँ न।
काठको धुलो हुन्छ हो, त्यो धुलो चाहिँ सबै यहाँबाट गएर ऊ उहाँ उसमा जम्मा हुन्छ, अनि त्यहाँबाट गएर अहिले त्यहाँ त्यो
यसमा जान्छ। त्यो प्लास्टिक प्याक गरेर
ए
धुलोको ब्रिगेड बन्छ, अहिले आउँछ त्यहाँ। यो धुलो बाहिर कहीँ जाएन, उसको पनि जाँदैन, यसको पनि जाएन।
त्यसमा चाहिँ हाम्रो ए यो वरिपरि फर्निचरमा जस्तै धेरै धुलै धुलो काठै काठ जस्तो देखिन्छ नि, हाम्रो यहाँ चाहिँ त्यो वरिपरि देखिएको छैन।
त्यस्तो हो, त्यस्तो हुँदैन होइन, यो धुलो सबै एकै ठाउँमा त्यहाँ जम्मा हुन्छ।
ए
त्यो चिर्ने बनाउने यसमा छ भ्याकुम, यसमै जान्छ।
हजुर,
यसको छुट्टै भ्याकुम छ, यसमै जान्छ, दुईवटा छ।
ए त्यो सबैको त्यो छुट्टै छुट्टै कलेक्सन चाहिँ हुन्छ भनेको हाम्रो काठहरू पनि वेस्टहरू नजाने प्रविधि रहेछ यसमा त।
हजुर हजुर हजुर। अब यो दराज पनि अलिकति देखाइदिए हुन्छ। यो हाम्रो धुनीबेसीको अहिले यो वृद्धाश्रम सञ्चालनमा आउँदैछ, अब सायद यो सालदेखि आउँछ होला।
ए हजुर,
यो हामीले 10वटा खाट र यो 10जनाले आमा बुवाले प्रयोग गर्ने, यो एकतिर एउटाले हुन्छ, यो एउटा दराजले दुईजनालाई हुन्छ।
ए
हामीले यो 5वटा दराज त्यहाँको लागि यो तयार बनाइदिए, खाट उता छ, यो दराज
यो चाहिँ हाम्रो यहीँ प्रशिक्षार्थीहरू जो जो सिक्नुहुन्छ उहाँहरूले नै बनाउनु भयो यो।
पछि हजुर हजुर उहाँहरूसित उहाँहरूले सरको सहायताले उहाँहरूले बनाउनुहुन्छ।
ए ए
यो चाहिँ हाम्रो पुवाल पार्छौँ अहिले चाहिँ, यसो पुवाल पार्ने।
ए हजुर, जस्तै यो चाहिँ पहिलाको जस्तो रामो बसिलो त्यस्तो केही पनि नचाहिने रहेछ होइन?
केही जाएन, केही
अनि हाम्रो ब्रिकेट बन्ने भनेको त्यो धुलो
ऊ ब्रिगेड चाहिँ यहाँ बन्छ सर, यहाँ अलिअलि बनिरहेको छ।
यसरी
ए
उताबाट आएपछि यहाँ ब्रिगेड यसरी बनेर आउँछ।
बोरामा प्याकिङ गरेर
यसमा चाहिँ पछि हामीले अर्को त्यही अनुसारको चुलोमा बाल्न सकियो।
चुलोमा बाल्न आगो ताप्न सकियो।
ए यिनीहरू चाहिँ हाम्रो साइजहरू मिलाउने अरू मेसिनहरू होला होइन?
हजुर, यो चाहिँ के मेसिन छ?
मोल्डिङ मेसिन हो यो
ए ए बुट्टाहरू बनाउने, त्यसको चौकोसको कुनाहरू मिलाउने भनौँ न।
मोल्डिङ गर्छौँ, यस्तो यस्तो धारहरू हुन्छ हामीसँग, यो धारहरू फेर्न पाइन्छ, कस्तो चाहिन्छ त्यही अनुसारको धारहरू।
ए यो मेसिनहरू चाहिँ सबै जर्मन प्रविधिको मेसिनहरू हुन्छ है।
सबै जर्मनबाटै।
यो चाहिँ माथिको हामीले छाना अघि देखायौँ देखाएनौँ, छाना नै हेर्ने हो भने पनि यो सधैँ नयाँ पृथक किसिमको होइन।
हो हो
खास गरी धेरै काठहरू प्रयोग गर्ने देशहरूमा चाहिँ यस्तो अभ्यासहरू भइरहेको हुन्छ।
हो, हजुर हजुर
हाम्रोमा चाहिँ खास काठ काट्नु हुँदैन, वन जोगाउनुपर्छ भन्ने किसिमको त्यस्तो मान्यता छ, तर काठ काट्न चाहिँ असाध्यै धेरै लिगल प्रोसिड्योरहरू, हाम्रो कानुनी झन्झटहरू।
हजुर। होइन, त्यसमा पनि अब नेपाल सरकारले अलिकति त्यसलाई सहज बनाएर जुन बुढो भएपछि त्यसले त काम दिँदैन, हामी
हामीले जस्तै मलेसियाबाट काठहरू किनिरहेछौँ होइन, इन्डियाबाट पनि काठ आउँछ होला सायद, धेरै त मलेसियन सालहरू नै अहिले नेपालमा आइरहेछ। नेपाली अग्राखहरू असाध्यै थोरै मात्रामा आउँछ, त्यो पनि धेरै नै महँगो खालको छ।
धेरै म हो।
त्यसले पनि हाम्रो यो फर्निचर उद्योगहरूलाई चाहिँ मान्छेहरूलाई त्यसमा जानलाई केही अलिकति हिचकिचाहट भए जस्तो त्यस्तो उद्योगमा जानु त्यस्तो तपाईँहरूले त्यस्तो बुझ्नु भएको छ?
हजुर हजुर हजुर। अब यो अलिकति सरकारले अलि त्यसलाई लुज गरेर चाहिँ यो सबै यो चाहिँ सबै जर्मनकै हो।
यो काठ त हाम्रो सबै जर्मनबाटै आएका काठहरू नै हो,
त्यो सल्लोलाई के गरे भन्छ, यो सिजनिङ गरेर यो अग्राखभन्दा बलियो छ, त्यस्तो बनाएका छन्।
सिजनिङ गरेर बनाएको,
अब हाम्रो यहाँ चाहिँ सरकारले अलिकति त्यो गरेर जुन बुढा रुख हुन्छ नि, अब 50औँ वर्ष 100औँ वर्ष भयो त 30को त आयु सकिन्छ, त्यस्ता रुख चाहिँ छानेर यहाँ कटिङ गर्ने, एउटा काट्यो दुईवटा रोप्ने। म जर्मनमा यही सम्बन्धी म 3 दिनसम्म तालिम पनि लिएँ त्यहाँ। त्यो लिँदाखेरि उनीहरूकहाँ चाहिँ एउटा रुख काटेपछि दुईवटा रोपिहाले,
काट्ने पनि रोपी पनि हाली गर्दाखेरि त्यो मेन्टेन भइरह्यो, त्यसको समस्या
सँगै रोप्ने, अनि सधैँ हरियाली। अनि हामीले त काट्दैमा केही फरकै परेन, एउटा काटिया छ दुईवटा रोपेको छ। अब भविष्यमा त हामीले दुइटै काट्न पाइयो।
हो।
अब हाम्रो यहाँ त्यो अलिकति चेतना नै आइसकेको छैन भनौँ न। अहिले अब रुख रोप्ने हरियाली बनाउनु त आएको छ, आउनु त, तैपनि नियमित रूपमा छैन।
अहिले हाम्रोमा जो तालिम लिएर जनशक्तिहरू अहिले हाम्रो तेस्रो ब्याच छ, पहिलो ब्याचको दोस्रो ब्याचको चाहिँ कतै काममा गएर सुरु गरेर उहाँहरूको केही उ भएको छ देखिया छ हाम्रो?
खोइ अब यहाँ नेपालमै भइराखेको चाहिँ यहाँ दुईजना चाहिँ त काठमाडौँमा काम गरिरहेको देखाएको छु, त्यो अलकापुरीमा।
हजुरले अलिकति यता फर्केर
अरू चाहिँ त लगभग एक दुईवटा त यतै हल्लिरहेछन्। अझ मैले भनिआएँ, भाइ हो यहाँ आओ, तिमीहरूलाई अलिअलि खर्च नि हुन्छ, यहाँ उत्पादन पनि गर, त्यसबाट आएको खाजा खाने पनि पाइयो, तिमीहरूलाई पकेट खर्च नि हुन्छ भन्दा नि त्यति जाँगर लगाइरहेको छैनन्। पोहोर चाहिँ 3-4 जना आए, अहिले चाहिँ आएनन्।
जस जनशक्तिहरू बजारमा चाहिँ थोरै थोरै भए पनि गइरहेछन्।
अनिखेरि 2-3 जना चाहिँ विदेशै गए, 3 जनै तिनीहरू विदेशै गएका छन्, अरू 2-3 यतै छन्। अनि अरू चाहिँ कहाँ गएका छन् त्यति मसित सम्पर्क छैन।
यसमा चाहिँ हाम्रो धुनीबेसी नगरपालिकाले पनि हजुरले अघि भन्नुभयो यो तालिमलाई चाहिँ केही सहज बनाउनुको लागि उहाँहरूले पनि सहयोग गर्नुभएको छ होइन।
हजुर, सहज बनाउनलाई हजुर हामीलाई केही रकम छुट्याइदिया हुन्छ।
जस्तै यो चाहिँ धुनीबेसी नगरपालिका भन्दा पनि देशैभरिको मान्छेहरू आएर सिक्ने एउटा केन्द्रको रूपमा हामीले विकास गर्न पनि खोजिरहेछौँ, फाउन्डेसनले गर्नु त्यो कोसिस पनि गरिरहेछ होइन।
अहिले हामीले कोसिस गरिराखेका छौँ, तर पहिला हामी कहाँ आउँदा त खनायावासबाट नि एकजना आउनुभएको थियो, अनि यहाँ थाक्रेबाट नि आउनुभएको थियो। तर उहाँहरूले चाहिँ उहाँकै नगरपालिकाले उहाँहरूलाई खर्च बेहोरेको थियो।
भनेको जुनसुकै 753वटै पालिकाबाट जहाँको मान्छेहरू पनि यहाँ आउनुभयो भनेदेखि
होइन, अहिले पनि हामीले अधिराज्यभरिलाई नै एडभर्टाइज गरेका थियौँ, तर अहिले बाहिरबाट त्यति आएनन्।
उहाँहरूले जस्तै बाहिरबाट आउनु पर्यो भनेदेखि चाहिँ यहाँ बस्ने थोरै हाम्रो यहाँ बसाइको शुल्क उहाँहरूले
हजुर, टाढा टाढा आउनेले हामीले अझ पहिला त अहिलेभन्दा पहिला त निःशुल्कै बस्न, खाना पनि निःशुल्कै गरेका थियौँ। अब चाहिँ हाम्रो अलिकति अब त्यो छात्रावास पनि अलि पुरा भइरहेको त्यो प्राविधिक शिक्षाले गर्दा अहिले 23 जना त त्यहाँ छात्रावासै हुनुहुन्छ, अब अहिले 9-10 जना बढ्नुहुन्छ। त्यसले गर्दा अब धेरै विद्यार्थीहरूलाई त अहिले बाहिर बस्न सुविधा चाहिँ दिन सकिँदैन। अरू हामी तालिम निःशुल्क
जस्तै पालिकाहरूले चाहिँ 753वटै पालिका मैले जोड्न खोजेको चाहिँ उहाँहरूलाई यदि उहाँहरूको नागरिकहरूलाई सिप सिकाउनु पर्यो भनेदेखि यहाँ समन्वय गरे हुन्छ, उहाँहरूले थोरै बस्ने खाने खर्च बेहोर दिनुभयो भने अरू कुरा हामी निःशुल्क रूपमा।
पऱ्यो भने हामी हजुर यहाँ समन्वय गर्यो भने हजुर अरू हामी सबै यहाँ मिलाउँछौँ।
ए यो जस्तै त्योभन्दा बाहेकको अरू खर्चहरू चाहिँ उहाँहरूले अहिले तिर्नु पर्दैन भनेको
पर्दैन, अरू यो फिसहरू त्यस्तो कुनै केही तिर्न पर्दैन।
नगरपालिकाले समन्वय गर्न सक्ने हो भने गाउँपालिकाहरूले गर्ने हो भने चाहिँ अरू नगरपालिकाको कुरा गरेको मैले।
हजुर, नगरपालिकासित हाम्रो समन्वय छ। हजुर हजुर
यो मान्छेहरूले चाहिँ सिपलाई भन्दा पनि पहिला नै पैसालाई धेरै प्राथमिकता दिए जस्तो तपाईँहरूले त्यस्तो महसुस गर्नुभएको छ यो प्राविधिक शिक्षालाई सञ्चालन गर्दा?
हजुर, अलिकति चाहिँ छ, किनभने अब हामीले सबै सिकेर सबैलाई काम हामी सहजीकरण गर्न सक्छौँ, कामै दिन त सकिँदैन। अनि उहाँहरूको चाहना चाहिँ खोइ त हामीले सिकेर के पायौँ भन्ने एउटा त्यो छ। अब थोरै मात्रामा चाहिँ काम सिक्यो भने मैले केही गर्न सक्छु भन्ने त्यस्तो पनि छ, तर धेरैमा चाहिँ काम गर्ने पैसा चाहिहाल्ने, यो चाहिँ अहिले प्रवृत्ति त्यो चाहिँ छ।
अलि दीर्घकालीन सोच अनुसार आउने हो भने चाहिँ यस्तो प्राविधिक शिक्षा लिँदाखेरि उहाँहरूको पछिको भविष्य राम्रो हुन्छ भन्ने तपाईँहरू।
भविष्य एकदम राम्रो हुन्छ सर। अब आफैले काम गर्छु भने अझ हाम्रो यहाँको धुनीबेसीको मेयर साहेबले के सम्झनु भएको छ भने तपाईँहरू 5-6 जना ग्रुप बन्नुहोस्, काम गर्नुहोस्, यही हाम्रो एक काठकैलाई पनि म तपाईँहरूलाई बिना ब्याज नगरपालिकाबाट सहुलियत ऋण उपलब्ध गराइदिन्छु। तपाईँहरूले काम गरेर त्यहाँबाट उत्पादन गरेर बेचेर तपाईँहरूले बिस्तारै त्यसलाई फिर्ता गर्न हुने म त्यसरी गर्छु भनेर मेयर साहबले बारम्बार तालिमको उसमा भनिराख्नु नि भएको छ।
यो चाहिँ हाम्रो अगाडि एउटा भनौँ न यसलाई स्पुन होल्डर भनेर भनौँ, चम्चा राख्ने भाँडो होइन, यो चाहिँ हामीले यहीँ बनाएको, यहीँको काठ जस्तो है, यो लोकल काठ हो, यो टुनीको काठको बनेको जस्तो छ।
हजुर हजुर हजुर, यो चाहिँ यहीँको। हजुर
यो बनाउनको लागि हामीले यो सबै मेसिनहरू, यो सिपहरू सबै यहीँ उहाँहरूलाई उपलब्ध गराउन सक्छौँ। उहाँहरूले सायद यो प्रशिक्षार्थीहरूले नै बनाउनु भएको होला होइन त। यो काठ चाहिँ अग्राखै चाहिने त्यस्तो भन्ने कुरा चाहिँ हुने रहेनछ होइन त। यस्तो फर्निचरहरूमा के छ हाम्रोतिर उपलब्ध हुने काठहरू? हाम्रोमा भनौँ न धेरै काठहरू त उत्तिस, त्यसपछि टुनी अनि सल्लाह चाहिँ हाम्रो अलिकति तल्लो भेगमा आएपछि किरा लाग्ने, धमेरा लाग्ने समस्या हुन्छ। ती त्यस्ता काठहरू हाम्रो उपलब्ध हुने काठहरूबाट पनि हामीले यो चाहिँ काम गर्न सकिने हुँदो रहेछ।
बनाउन सकिन्छ। हामीले सबै खालको हाम्रोमा भएको काठहरू सबै खालको उपयोग गर्न सकिन्छ फर्निचरको लागि।
हस्, हाम्रो अहिले तेस्रो ब्याच चलिरहेछ, अर्को ब्याच पनि सायद छिटै नै चल्छ होला।
हजुर, चल्छ।
यो तालिम लिन चाहने जो जो हुनुहुन्छ, हामीलाई हेरिनु भएको हुन्छ, उहाँले चाहिँ शेषकान्त फाउन्डेसनमा सम्पर्क गर्नु पऱ्यो।
फाउन्डेसनमा सम्पर्क गरे हुन्छ।
धुनीबेसी 5मा चाहिँ हाम्रो यो छ।
हजुर
धुनीबेसी नगरपालिकामा सम्पर्क गरे पनि हुन्छ, अथवा हामीलाई हाम्रै यही भिडियो हेरिनु भएको छ भनेदेखि यहीँ कमेन्ट गरेर पनि सम्पर्क गर्नुभयो भने हामी जोडाउँछौँ तपाईँहरूलाई।
हजुर।
हस्।